यो स्कुलमा जम्मा कतिजना टिचर हुनुहुन्छ अहिले?
हाम्रोमा जम्मा अस्थायी गरेर जम्मा 9 जना छ।
स्थायी अस्थायी दुवै मिलाएर जम्मा 9 जना। त्यसोमा 9 जनामा आज कतिजना उपस्थित हुनुहुन्छ?
आज हेड सर आउनु भएको छ, अनि एउटा निलम म्याम आउनु भएको छ, ममता म्याम आउनु भएको छैन, दुईजना चाहिँ आउनु भएको
बाँकी सबै टिचर।
छ।
तर मैले यहाँ के देखेँ भने यो क्लासमा टिचर उपस्थित देखेँ त हजुरलाई होइन, अनि सायद 5 क्लासमा मैले देखेँ, अनि सायद यो बाल क्लासमा मैले देखेँ उपस्थित।
यो त हेड सर उभिएको छ, हेड सर खाली हुनुहुन्छ।
अनि तपाईँको रघुवीर सर कति क्लासमा हुनुहुन्छ, उहाँलाई उपस्थित देखेँ।
चार
बाँकी अरू सब टिचर त छैन जस्तो।
कुन क्लासमा देख्नुभयो? एउटा यो खाली होला, अनि बाल विकासमा दुईवटामा चाहिँ खाली होला।
मैले लगभग त्यही 1 2 3 जम्मा 4वटा टिचर सायद मैले देखेँ अनुभव मेरो बुझमा।
अब भर्खर पिरियड सक्यो होला नि, अर्को पिरियडमा अर्को क्लासमा जान कति टाइम लाग्यो होला, त्यो चाहिँ हुनसक्छ होला बरु। तर
होइन, म त्यो के भन्छ अफिसमा पनि मैले कुनै टिचरलाई देखेन। आखिर टिचर हुने भनेको कि त क्लासमा हुनुपर्छ कि त अफिसमा हुनुपर्छ, त्यही हो, दुईवटा ठाउँ त हुनुपर्ने हो। अहिले त अब लन्च टाइम पनि भएको छैन, भर्खर 11:30 मात्रै हुँदैछ।
कति तपाईँले कतिवटा क्लासमा देख्नु, कुन कुनमा देख्नुभयो?
जब मैले 4वटा टिचर मात्रै देखेँ, मैले हजुरलाई देखेँ, त्यसपछि मेरो भाउ भन्ने ममता म्याम देखेँ, रघुवीर म्यामलाई देखेँ, अनि उतातिर एउटा मगरटोलको, अनि अर्को एउटा उतातिर
यहाँ ममता म्याम त छैन, अप्सन हुनुहुन्छ। म्याम, अनि अर्को यता पनि टिचर होला,
पनि छ। यानि कि आज कतिजना त्यो दुईजना एब्सेन्ट हुनुहुन्छ।
यता पनि छ, दुईजना अप्सन हुनुहुन्छ, दुईजना अप्सन हुनुहुन्छ, एउटा हेड सर आउनुभएको छ।
मैले चाहिँ आज यसो सरकारी स्कुलको के हालत भयो यसो हेरौँ भनेर आएको। हाम्रो छोराछोरीहरू पनि यसै पढाइ भइरहेछ होइन।
ठिकै छ, राम्रो हो, त्यो हेर्नुपर्छ, त्यो हेर्नुपर्छ नि, अभिभावकले हेर्नुपर्छ नि, पढाइ भइरहेछ कि छैन, स्कुलमा के भइरहेछ नि, त्यो त हेर्नुपर्छ नि त।
त्यो त अब सरकारी स्कुलको हालत अब तपाईँ हजुरहरूलाई थाहा छँदैछ किन यति खस्किँदो गयो।
म पनि त भर्खर यहाँ त पहिला अझै टिचर कम थियो नि, म भर्खर एकपल्ट थाहै भएर भर्खर त म नियम भएको।
त्यसमा पनि अलिकति अब त्यस कारण अहिले अब अलिकति अब सरकारी स्कुलमा अलिकति राम्रो पढाइ होस् भनेर हजुरहरूको गर्नु पनि पर्छ त्यो, किनकि यत्रो पैसा सरकारले दिइरहेको छ त हजुरहरूलाई।
ठिक छ, हेर्नुपर्छ। त्यो अभिभावक भनेको त्यही त हो नि,
हेर्नु अब बोर्डिङ स्कुलमा हेर्नुहोस् त हजुरहरूको तलबभन्दा कति कम तलब छ बोर्डिङ स्कुलमा, तर त्यहाँको पढाइ हेर्नुहोस् र यहाँको पढाइ किन कम्पिटिसन भयो, मैले त्यही कुरा बुझ्न सकिरहेको छैन क्या।
अभिभावकले चासो लिएन भने त ठिक छ, त्यो अभिभावकले गर्नुपर्छ। अभिभावकको बेलामा हामीले त्यही भन्छौँ, यदि स्कुलमा पढाइ कम थाहै म भर्खर हाम्रो तलब भनेको त्यो बेसिक स्यालेरी भनेको त्यो 30,000 जति।
किनकि हजुर थाहै हुनुहुन्छ कि अस्थायी हुनुहुन्छ? हजुरको तलब लगभग 30,000, हजुरको स्यालेरी 30,000 जति सरकारले दिएछ। त सरकारले कहाँबाट दियो? हाम्रो ट्याक्सबाट पैसा दिएको हो नि, हाम्रो पैसा हो नि त्यो त।
त्यो त मलाई नि थाहा छ नि।
तर आज तपाईँ हेर्नुहोस् बोर्डिङ त्यो झल्केको यो चिल्ड्रेनमा हेर्नुहोस्, मलाई लाग्छ 95% टिचरको 30,000 तलब छैन होला।
हुन्छ,
म त्यो दावाको साथ म भन्न सक्छु र त्यहाँ म लिस्ट लेखाएर म देखाउन सक्छु।
त्यो प्राइभेटमा हुन्छ
तर त्यहाँको पढाइ हेर्नुहोस् कति राम्रो भइरहेको छ। तर सरकारी स्कुलको हालत हेर्नुहोस् पढाइ, यहाँ केही न केही कमजोरी कतै न कतै त हो।
होइन त के तपाईँले होइन अब त्यही ठिक छ, चित्त बुझेन भने त आउनुपर्छ, भन्नुपर्छ त, यस्तो यस्तो छ भने त्यो त अभिभावकको त कर्तव्य पनि हो नि त।
त्यो त्यही त हो।
हामीले मिटिङ, त्यो अभिभावक मिटिङ हुन्छ नि, त्यही भन्छ, यदि बेला बेला हेर्नुपर्छ स्कुलमा आएर के भइरहेछ कसो भइरहेछ भने।
हुन त सबै दोष म टिचरलाई दिन चाहन्न, किनकि अभिभावक पनि दोष हो। तर अभिभावक मजबुर हुन्छ, किनकि अभिभावक आफ्नो छोराछोरी पढाउ, कोही विदेश होला, कोही अब काममा होला।
अभिभावकको पनि दोष हुन्छ त्यही त,
अब मानिलिउँ म 1 सालदेखि छु, मलाई लाग्छ दुईचोटि म आएँ होला स्कुलमा, किनकि म आफ्नो परिवार काम गर्नु पऱ्यो नि त।
त्यही त, त्यो सबैको आफ्नो आफ्नो काम हुन्छ नि, सधैँ भ्याउँदैन, कहिले भ्याउँदैन।
म कामको सिलामा मैले अब त्यसमा भ्याउँदैन, त्यो त आउनु सम्भव पनि छैन। तर पनि मैले अब आफ्नो छोराछोरीले यसमै दिएँ, किनकि मसँग पैसा छैन, म बोर्डिङमा पढाउन सक्दैन,
त्यही त, त्यो गार्जेनको बाध्यता हो नि त, पैसा छैन भने सरकारतिर पठाउँछ।
बाध्यता त्यो हो। त्यही हो, हजुरहरूले अलिकति गर्नुहोस् न, अलिकति राम्रो शिक्षा कसरी उकास्न सकिन्छ।
त्यही त, आज सर अब्सेन्ट भएर होला त्यो, अनि त्यो क्लास दुईवटा क्लास खाली होला, त्यो त म पनि भन्छु।
त्यो अब हुन त एक अब म यो पनि हेर्छु, सरले चिठी लेख्नु भएको छ कि भएको छैन, चिठी लेख्नु भएको छैन भने त आज उसको कट हुनु पऱ्यो। बिदा कि त बिदा लिएको छ भने उसको के अनुसार हो त्यो त म कुनै दिन म आएपछि हेड सरलाई म सिधै प्रश्न तेर्स्याइहाल्छु, जेसुकै होस्।
अब त्यो त हेड सरलाई, अब हेड सर आफै आउनु, हेड सर अब्सेन्ट हुनुहुन्छ अब, त्यही त, अब हेड सर आउनु भएको थियो, हेड सर छुट्टीमा आएको छ कि हेड सरलाई थाहा हो।
तिमी जाऊ न अहिले पेन्सन किन त अहिले पैसा त जाऊ।
जाऊ जाऊ नानी जाऊ, क्लासमा बस। ठिक छ, तपाईँ राम्रो गर्नुभयो भने चित्त बुझेन भने त भन्नुपर्छ, त्यसमा चाहिँ कुनै गुनासो, केही गुनासोहरू छ भने त भन्नुपर्छ, अफिसमै आएर भन्नुपर्छ।
हुन त म त अफिसमा आएर एकचोटि मिटिङमा पनि धेरै कुराहरू गरेँ, तर अब त्यसको नेगेटिभ जाँदो रहेछ। तर
अभिभावक मिटिङ हुन्छ, त्यसमा चाहिँ के कसो छ चित्त बुझेको छैन भने त्यहाँ भन्नुहोस्, त्यो ठिक छ, राम्रो हो।
हजुरको परिचय दिनु त।
मेरो नाम देवकुमार महतो, मेरो घर चाहिँ ढल्केबर।
हस्, नमस्ते।